टिम क्याप्टेन फाइनलिस्ट स्टेजमा सम्पर्क राख्नुहोला। मंगला गाउँपालिका र गाउँपालिकाका टिम क्याप्टेन स्टेजमा आइदिनु होला।
धन्यवाद जिल्ला भलिबल सङ्घका अध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई। हामीलाई म्याग्दी उद्योग वाणिज्य सङ्घबाट यो खेलको लगत्तै समापन हुने र समापन पुरस्कार वितरण तथा समापन समारोहका प्रमुख अतिथि म्याग्दी
अगाडि दर्शकहरू बस्दै गर्नुहोला। अगाडिका दर्शकहरू बस्दै गर्नुहोला। पूर्वतर्फको पछिल्लो दोरी र अघिल्लो दोरी बिचका दर्शकहरू बस्दिनु होला। बस्नु होला, अब सुरु हुन्छ खेल।
संरक्षण गर्दै पर्यटन प्रवर्धन गरौँ।
छैटौँ म्याग्दी महोत्सव, माघे संक्रान्ति मेला एवं 4 नम्बर प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला 2074।
लीलाजी, विश्वास, विश्वास, विश्वास।
भाग 7 गतेका विशेष आकर्षणहरू।
सहित हामी हार्दिक अनुरोध गर्दछौँ।
रेबिना बहिनी, एकजनाको नाम मिस्टेक भएको छ, यहाँ आइदिनु होला। रेबिना बहिनी, मंगलाका टिम क्याप्टेन।
सिर्जना हरमाया बितालु, कमला पुन, रेशम सत्याल, राष्ट्रिय खेलाडी, सम्मानित खेलाडीद्वय मिलन मल्ल र गोविन्द चचाङ्गी, खेल सहयोग तथा म्याग्दी उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष सुमन श्रेष्ठ, जिल्ला भलिबल सङ्घका म्याग्दीका अध्यक्ष रमेश कुमार श्रेष्ठ। आभारी छौँ प्रमुख अतिथि तथा अतिथिगणहरूमा। खेलाडीहरूको हौसला। चित्त बुझाउनु होला, बुझाउनु होला। रमेश दाईको दुःखलाई हेरेर भुइँमा बसेर खेल हेर्दै हुनुहुन्छ, उहाँलाई हेरेर चित्त बुझाउनु होला। कुर्सी बराबर। राम्रो प्रयास थियो राष्ट्रिय खेलाडी जर्सी नम्बर 1 राजु शेरचनको बल आउट। 2-1। हाम्रो आवाज सुनिरहनु भएको छ भने पुरुष भलिबलको फाइनल सुरु भएको छ। रिसिभ हुन सकेन, जगत थापा थिए त्यहाँ। ब्लकमा लागेर बल खेलेको छ। पहिलो प्रहार याम केसी, जर्सी नम्बर 7। लामो समयदेखि राम्रो भलिबल खेलेर हाम्रो मन जित्न सफल खेलाडी, क्षेत्रीय खेलाडी याम केसी, 4-2। राम्रो प्रहार, सुन्दर ब्लक थियो त्यहाँ, राजु शेरचन सफल हुन सकेनन्। याम केसी बल गिराएर 5-2।
घन्स्याम खड्का हान्ने भयो।
डबल भएको छ त्यहाँ। राष्ट्रिय सट, राष्ट्रिय स्म्यास राजु शेरचनको, 3-5। सर्भिस हान्ने ठाउँमा खुल्ला छोडिदिनु होला दर्शकवृन्द। बल आउट, राम्रो ग्रिप लाग्न
कसले छोयो यार, छोयो
खड्का। 16-15। एक नम्बरको अग्रता मंगलालाई।
कहाँ थियो बाहिर?
हुनुहुन्छ अरे, त्यही पनि जानु पऱ्यो। जानु, जानु हुनुहुन्छ अरे। जानु, जानु।
17 बराबर।
बिचको केटा क्या उताको बिचको।
सफल भएन, पाता बनाएर फर्क्यो, तर नम्बर चाहिँ बेनीलाई 18-17 अग्रता। बेनीको 18, मङ्गला 17। राम्रो उठेको थियो बल। घनश्याम खड्काजी पनि उपस्थित हुनुहुन्छ। टिम क्याप्टेनलाई आभारी। 21-22।
यो कुर्सी हराएमा हामी जित्न हुने है।
फाउल भएको छ त्यहाँ। टिम क्याप्टेनले हात पछि राखेर अपिल गरिदिनु होला। प्रमोद रेफ्रीलाई अपिल गर्ने तपाईँहरूको अधिकार हो। रिसले आफैलाई खान्छ, बुद्धिले अरूलाई खान्छ, याद गर्नुहोला। 22 बराबरी। तपाईँहरूले प्रदर्शन गरेको अनुशासनले भोलिका खेलाडीलाई हौसला दिन्छ। कति राम्रो टेक्निकल चुनाव। दोस्रो पटक टाइम आउट बेनीबाट। 20 रहेको अनुमानमा थियो बेनी, तर चेन्ज गरेर 23 बनाउन सफल। ब्लक गरे जर्सी नम्बर 4 जगत थापाले। अन्तिम अङ्क 24, 24-22।
खस्यो खस्यो, यो पनि खस्यो अब ल।
पहिलो सेट मङ्गलाले जित्न सफल। 22 रहेको 25, 20-22ले पछाडि थियो तर सरासर 25 बनाउन सफल। मङ्गला पहिलो सेट पार्न सफल भएको छ। बाँकी रमेश
ठिक छ, ठिक छ।
खेल हो, हारजित हुन्छ।
यामु खड्का असफल भए बल कटाउन। 9-5। समय माग गरेको छ मङ्गलाले। दोस्रो सेटको पहिलो समय आउट मङ्गला बुझाइदिनु होला। 9-5। सफल भए सन्दीप चोखाल। 10-5। अहिले भने अग्रता लिँदैछ बेनी। 10-5। रिसिभ राम्रो हुन सकेन शेरुको, तर प्रयासमा थिए राजु र यामु। 11-5। ट्रिपल जोइन्ट चेक फेरि 6 लाइनबाट सर्भ गिराउन सफल राजु शेरचन। 6-11। क्विक सर्भ हान्न माहिर छ र मैले कुरा गरिरहेको थिएँ सन्दीप चोखाल। विद्यालय स्तरदेखि थुप्रै प्रतिभामा प्रतिभा प्रस्तुत गर्न सफल।
सब उफ्रिन हान्ने डिफेन्स कहिले लाउनु
12-6।
त्यही हानिरहेको यिनीहरूले, यिनीहरूले त्यही यसैको अगाडि फाल्नु।
आहा, राम्रो प्रयास थियो बेनीको, तर 7-12।
मङ्गला 1 गिरावट सफल।
आधा दर्जन, एक दर्जन।
एउटा बोनस।
नम्बर।
राम्रो प्रयास
खेल्नु होइन, खेल्नु होइन, खेल चलिरहेको छ, म यसो हजुर चलाउँदै गर्नु म।
गिरावट सफल, यामु। याम खड्का। 12-17, एकतिर याम खड्का छन्, एकतिर याम केसी। जर्सी नम्बर 4, जमल थापा, 13-17, समय माग गरेको।
खतरा।
पारसको
उताको आत्ते।
उत्कृष्ट प्रहार।
कहाँको के अरे नाम?
अब हकन आउँछ केटाहरू लगेर।
आयो, आयो।
अब कति हकन लाग्छ?
उसले
यो अब बल्ल तात्तिन लाग्छ। इन्द्रमाईले भित्र गएको भए भित्र पाउनु पायो। त्यसको ठाउँमा ऊ गएको नि, बाहिरको ठाउँमा। उसको ठाउँमा, लिब्रोको ठाउँमा।
चेन्ज गर्नु पाएको तर त्यो हेर्ने मान्छे भयो, जहिले त्यसो भित्रको।
लिब्रोको ठाउँमा।
राजुबाट 22-20।
आज शपथमा हुनुहुन्छ उहाँ। हजुर बुझ्नुहुन्छ?
थाप्रे भटपरे 6मा।
याम
छैन दिदी, छैन।
बल गिराउन सफल बेनी, 6 बराबर।
गेम जिताउने हराउने सुजनको हातमा।
सर्भिस आउट बेनी, समवेत हुनुहोला, 7-6।
हाम्रो साथ
8-8। राम्रो स्म्यास याम केसीको, उठाएका थिए राजुले, सफल हुन सकेनन्।
केटाहरूले हिँड्ने कुरा सब छक्काउने हो, हैरान पार्ने।
7 बराबर। आउट। नेट मिलेन, डाक्टर राम्रो भएन। 8-7।
चेक कस्तो।
राम्रो प्रहार याम खड्का। राजु मात्र भनेको याम खड्कालाई रोक्न जरुरी थियो। तपाईँ पनि बाहिर जान नदिनु होला 5 गेम अहिलेसम्म। बल आउट। सर्भिस राम्रो भएन सेरो ढोकाको, 15-19। राम्रो गिराउ याम खड्काको, 20-15। आउट।
भुइँमा बस्ने दर्शकहरूलाई साबुनको व्यवस्था छ यो स्थलमा है। कपडा धुनलाई साबुनको व्यवस्थापन छ। ए, धुलो उडाएर गयो यार। ए, नेपाली।
ल है।
जित्न दियो भने चाहिँ।
राम्रो 18-20।
अगाडि आएको।
समय पास गरेर पुरायो मङ्गलाले, 21-18। चेक आउट, लामो चेक आउट हान्न सफल सञ्जय बामला।
एक्का एक्कै हो।
19-21।
प्रहार
अगाडि बनायो भने
12-19। त्यसै छनौट भएका होइनन् नेपाल पुलिसमा राष्ट्रिय टोलीका सहभागी।
दुई रोकिदिने भने म।
खेल बहिनी च्याकल भ्वाट पार्न सफल राजु। 23-19। लामो समय प्रशस्त रहेको छ एमआई सिंह दाजुको। पछिल्लो पटक भलिबलमा आज भने नवाज जागिरमा केही उपस्थित भएको छ। मिस गर्यो भने आउट, राजुको प्रहार आउट। 20-23।
मङ्गलाको क्याप्टेनको
लकले साथ दिएको छ मङ्गलालाई। बल लक भाग्यले साथ दियो। अन्तिम अङ्क 24-20। तर केही सकेन। 21 बनाउन सफल फेरि 21-24।
सेम सर्ट।
उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई भलिबल सङ्घको सचिव दिनेश श्रेष्ठको तर्फबाट हार्दिक
ए भित्र नआऊ, भित्र नआऊ, भित्र नआऊ, भित्र नआऊ।
आभार व्यक्त गर्दै विजेता मङ्गलालाई हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई सहयोग पुर्याउनु हुने दर्शक दीर्घलाई आभार व्यक्त गर्दै विजेता र उपविजेता महिला पुरुष भलिबल खेलाडीहरू, त्यसै गरी बास्केटबलका पुरुष तथा महिला भलिबल खेलाडीहरू मञ्च अगाडि टपटया रूपमा उभिदिन हार्दिक अनुरोध गर्दै खेल सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव र दर्शक दीर्घलाई आभार व्यक्त गर्दै कुर्सी व्यवस्थापन गरिदिन र स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दै हामी बिदा चाहन्छौँ।
लाइनमा बस, लाइनमा, लाइनमा।
धन्यवाद, नमस्कार, जय भलिबल।
के लाग्छ विषय मङ्गलावासीहरू
मङ्गलावासीको
सामग्री व्यवस्थापन गराउनु स्वयंसेवक साथीहरू।
जम्मा गरेर हिँड्नुपर्छ। अनि सबैले एउटा टिमबाट खेलाउन सक्यो भने मङ्गलावासीले
समग्र
म्याक्सिमम् त्यही हो, ट्रेनिङमा